नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह दोस्रो चरणमा निर्वाचन भएका तीनवटै प्रदेशमा एमाले अग्रता लिएको छ। 1 र 5 नम्बर प्रदेशमा कंग्रेसलाई पछि पारेको एमाले 7 नम्बर प्रदेशमा पनि उछिनेको हो। मतगणना अन्तिम चरणमा पुग्दा 7 नम्बर प्रदेशमा एमाले र कंग्रेस दुवैले समान 37 स्थानीय तहमा जित हासिल गरेका छन्। गणना भइरहेका 7 नम्बर प्रदेशका 3 मध्ये 2 स्थानीय तहमा एमाले अगाडि छ। बाँकी एक स्थानमा स्वतन्त्र उम्मेद्वार अगाडि रहेका छन्। 1 नम्बर प्रदेशका 66 र 5 नम्बरमा 43 स्थानीय तहमा जित हासिल गरेको एमाले दोस्रो चरणमा पनि पहिलो पार्टी बनेको हो। कंग्रेसले 1 नम्बर प्रदेशका 48 र 5 नम्बरका 33 स्थानीय तहमा जित हासिल गरेको छ। माओवादी केन्द्र भने तिनै प्रदेशमा तेस्रो भएको छ। हालसम्म एमाले 146 स्थानीय तहमा जित निकाल्दा कंग्रेसले 118 र माओवादी केन्द्रले 38 स्थानमा जित निकालेका छन्। अन्य उम्मेद्वार 18 स्थानीय तहको नेतृत्वमा पुग्दा राप्रपाले 10 स्थानमा जित हासिल गरेको छ। अब 10 स्थानीय तहको मत परिणाम मात्र आउन बाँकी छ। सप्तरीका बाढी पीडितको अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री जनार्दन शर्मा सप्तरी पुग्नु भएको छ। केही दिन यता सप्तरीका विभिन्न नदीमा आएको बाढीले पुर्याएको क्षति र प्रभावितको अवस्था बुझ्न प्रधानमन्त्री देउवा र गृहमन्त्री शर्मा बिहानै सप्तरी पुग्नु भएको हो। हेलिकप्टर मार्फत त्यहाँ पुगेका प्रधानमन्त्री देउवाले महुली खोलाले भत्काएको बाँध निर्माणमा प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले गरिरहेको पुनर्निर्माणको कामको प्रशंसा गर्दै छिटो बाँध निर्माण सम्पन्न गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले भेडियामा जिल्लाका बाढी पीडितलाई केही बेरपछि सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। प्रधानमन्त्री देउवा र गृहमन्त्री शर्माले खाडो खोलाको बाढीबाट प्रभावित तिलाठी, मलेट, रायपुरको पौवाटोल, रघुनाथपुर लगायतका स्थानमा भएको क्षतिबारे समेत जानकारी लिनुहुनेछ। रौतहटमा सर्पले डसेर दुईजनाको मृत्यु भएको छ। इर्सनाथ गाउँपालिका 2 लक्ष्मीनियाका 14 वर्षीय असरे आलम र गौर नगरपालिका 3 बस्ने 45 वर्षीय मुनिकुमारी पटेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आलमलाई खेतमा सिंचाई गर्ने क्रममा र पटेललाई घरको आँगनमा बसेका बेला विषालु सर्पले डसेको थियो। लामो समयको गर्मी पश्चात एक सातादेखि सुरु भएको वर्षाका कारण सर्पदंशका घटनामा वृद्धि भएको गौर अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महाकाली नदीमा पानीको बहाव बढेपछि सिमानाका बनबासाको पुलमा चार पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको छ। महाकाली नदीमा पानीको बहाव 1,25,000 क्युसेक पुगेकाले सो पुलमा चार पाङ्ग्रे सवारी साधनलाई रोक लगाइएको इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी सहायक निरीक्षक कृष्णराज पन्तले जानकारी दिनुभयो। महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक पुग्न साथ सो पुलमा चार पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाउने गरिन्छ। सुदूरपश्चिमको दार्चुला लगायतका जिल्लामा विगत 3 दिन यता लगातार वर्षा भएपछि महाकाली नदीमा पानीको बहाव उच्च बिन्दुमा पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। कैलालीको टिकापुर बजारमा चारवटा पसलमा चोरी भएको छ। टिकापुरको Janaki trade and suppliers, new Pradeep general store, Trisati enterprises र बर्दादेवी सुट एन्ड साडी कलेक्सनमा गैराती ताला फोडेर चोरी भएको हो। जानकी ट्रेड एन्ड सप्लायर्स इलाका प्रहरी कार्यालयबाट करिब 50 मिटरको दूरीमा छ। जानकी ट्रेड एन्ड सप्लायर्सबाट 2.5 लाख नगद, बर्दादेवीबाट करिब 95,000 नगदसहित केही सामान, न्यू प्रदीपबाट 26,000 नगद र त्रिशक्तिबाट 35,000 बराबरको चोरी भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। प्रहरी नायब उपरीक्षक सुदीप पाठकले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।